हेलो गाइज, आज हामी फेरि हजुरहरूको सामु हजुरबा र नातिनी आइसकेको छौँ। आज चाहिँ हजुरबाले क्वान्टम युनिभर्स भनेको के हो भन्ने कुरा विस्तार गरिसिन्छ।
क्वान्टम युनिभर्स भनेको तेस्रो आयाम भएको विद्युत कणलाई क्वान्टम भन्छन्। त्यस्तै ब्रह्माण्ड पनि क्वान्टम जस्तै छ। क्वान्टम भनेको तीव्र वेगले नाच्छ, एक्ला एक्लै विद्युत कणहरू हिँड्न सक्दैनन् र समूह बनाएर हिँड्छन्। त्यसैले त्यसलाई चाहिँ क्वान्टम भनिन्छ। एउटा युनिटलाई, इकाइलाई क्वान्टम भनिन्छ। त्यस्तै ब्रह्माण्ड पनि ठ्याक्कै क्वान्टम जस्तै 22 अरब वर्षमा एकचोटि घडीको ब्यालेन्स व्हील जस्तो झुल्छ। 22 अरब वर्षमा झन्डै 14 अरब वर्ष बितिसकेको अनुमान वैज्ञानिकहरूको छ। अब 8 अरब वर्षमा 10% जुन पिण्डहरू देखिया छन् त्यो पनि ऊर्जामा रूपान्तरण हुन्छन्, कस्मिक इनर्जीमा लय हुन्छन्। यसरी शून्यबाट शून्यमै फर्किने प्रक्रिया जुन छ ब्रह्माण्डको, यसैलाई चाहिँ म व्याख्या गर्न गइरहेको छु। शून्यबाट शून्यमै, जिरो रिभर्स, जिरोमा पुग्छ फेरि फर्किन्छ, जिरोमा पुग्छ फेरि फर्किन्छ। अर्थात् इनर्जी म्याटरमा, म्याटर इनर्जीमा, पदार्थ शक्तिमा, शक्ति पदार्थमा रूपान्तरण भइरहन्छ। यदि ब्ल्याक होल्सहरू भएन भने यो ऊर्जा पनि पिण्डमा परिणत हुँदैन। हामीभित्र पनि ऊर्जा छ, त्यो ऊर्जालाई पिण्डमा परिणत गर्नलाई बारम्बार हामीले अभ्यास गऱ्यौँ भने, बच्चैदेखि निरन्तर योगाभ्यास गऱ्यौँ भने यो हाम्रो आन्तरिक ऊर्जालाई पदार्थमा रूपान्तरण गर्न सकिन्छ। अर्थात् दृढ विश्वास, दृढ विश्वाससँग मन्त्र जप्यो भने पनि, भगवान्लाई देउतालाई सम्झ्यो भने पनि मनलाई जसरी पनि एकाग्र पार्ने हो। त्यसैले रस्ते अलग अलग हैं, ठिकाना तो एक है, मंजिल हरेक जातको पाना तो एक है। त्यसले बाटो मात्रै फरक फरक छ। विभिन्न किसिमका यतिका विषयहरूमा सबै विषयहरू एकैजनाले जान्न सक्छ भन्ने छैन। एक थरी विद्वान भन्छन् सबै थोक जान्न सकिन्छ, अर्को थरी भन्छन् जान्न सकिँदैन। तर म भन्छु जान्न सकिन्छ। यो ब्रह्माण्ड पनि प्लाज्मा स्टेजमा पुग्छ। ब्ल्याक होल्सहरू जिनेटिक्सको चेनको रूपमा छ, अर्थात् बाइलेटरल, युनिपोलर के युनिपोलर ब्ल्याक होल्स र बाइपोलर ब्ल्याक होल्स भनेपछि जिनेटिक्सको चेनको रूपमा भएको हुनाले बाइलेटरल बाइपोलर छ। अर्थात् यसरी बाइपोलर भएपछि त्यो चाहिँ जसरी नर्थ पोल भएपछि साउथ पोल आफै जन्मिन्छ, साउथ पोल भएपछि नर्थ पोल आफै जन्मिन्छ। त्यस्तै स्त्री ब्ल्याक होल्स, पुरुष ब्ल्याक होल्स, ब्ल्याक होल्सहरूले ट्राफिक कन्ट्रोलको काम अन्तरिक्षमा गरिरहेको हुन्छ र यो सबै प्लाज्मा स्टेजमा लास्टमा पुग्छ र प्लिक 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 एम्बुलेन्सको लाइट जले जस्तो जगमग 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 यो ब्रह्माण्ड पनि फेरि 22 अरब वर्षपछि फेरि प्लाज्मा स्टेजमा पुगेपछि यो संसारको फेरि अनि वैदिक साम्यवाद भने पनि जे भने पनि हामी सबै ऊर्जा पदार्थमा, पदार्थ ऊर्जामा रूपान्तरण हुन थाल्छौँ। यही हो मेरो भनाइ।